भन्थ्यो होइन, मुठी भर होइन,
राजाहरूले देश लुटे भनिरहेका छन् माधव नेपालले, राजाहरूले देश लुटेका थिए भन्दै हुनुहुन्छ माधव नेपाल।
यिनले चाहिँ रोजे नि त। के अचम्म लाग्यो भाइ मलाई त चाहिँ नि, हामी राज संस्थावादी होइन, राष्ट्रवादी हामी।
यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद महेश बाबु।
तपाईँ काङ्ग्रेसको राजनीति गर्नुभएको, हुन त आज गिरिजा प्रसाद कोइरालाको स्मृति दिवस पनि हो। काङ्ग्रेसको राजनीति गर्नुभएका खेमराज सेनाई हो, तर काङ्ग्रेसभित्र पनि राजावादीहरू धेरै छन्। तपाईँ एकाएक राज संस्थाको बहस चुलिएपछि राज संस्थाको किताबमा जानुभएको छ, किन?
होइन, काङ्ग्रेसै राज संस्थाको किताबमा हो, तपाईँहरूले कुरै बुझेको छैन यहाँ। काङ्ग्रेसको मेनै उनै के हो त भने संवैधानिक राजतन्त्र, प्रजातन्त्र, समाजवाद। विश्वेश्वर, म त विश्वेश्वरको पछि लागेको होइन, राजा पछि लागेको होइन, म कृष्णप्रसादको सान्निध्यमा हुर्केको मान्छे।
हजुर।
विश्वेश्वर बाबुले के भन्नुहुन्थ्यो भनेदेखि चाहिँ राजाहरू जनताप्रति उत्तरदायी हुन्छन्, राजाहरू के हुन्छन् त राष्ट्रिय हुन्छन्, राजा भएन भने राष्ट्रियता हुँदैन, राष्ट्रियता भएन देश रहँदैन, देश रहेन भने काङ्ग्रेस पनि रहँदैन। उहाँको भनाइ थियो, र मैले बिपी विचार राष्ट्रिय समाजको राष्ट्रिय सहअध्यक्ष छु।
हजुर।
यहाँ कुरा बुझेको छैन मान्छेहरूले के। म कृष्णप्रसाद भट्टराईसँग त्यत्रो गरेँ भने चाहिँ कृष्णप्रसाद भट्टराईले जुन दिन नेपाली काङ्ग्रेस गणतन्त्रमा जाने भनेर डिसिजन गरेर राजीनामा पठाइदिनु भयो उहाँले, त्यसो जाँदै जानु भएन।
हजुर।
अहिले तपाईँहरू भन्नुहुन्छ म मात्र राजावादी होइन भने, त्यो काङ्ग्रेसले मुख दर्शक भनेको छ। काङ्ग्रेसको मेनै त्यही हो, संवैधानिक राजतन्त्र। र विश्वेश्वर प्रसादले भनेर आएको होइन, मेरो गर्दन माथि राजाको गर्दन तल
हजुर। हो, राष्ट्रियताको सवालमा राजासँग मेरो घाँटी जोडिएको छ भन्नुभएको थियो।
हो। राष्ट्रियताको कति राम्रो कुरा छ हेर्नु, यहाँ मान्छेले कुरा बुझेको छैन हेर्नु। अनि यिनीहरूले के त भने मैले किन काङ्ग्रेस छोडेँ त भन्दाखेरि चाहिँ विश्वेश्वरको सिद्धान्त छोडिदियो, विश्वेश्वरले जे भनेर गए नि त्यसो उल्टो गरिदियो। विश्वेश्वर बाबुले के भनेको थियो भने मिलेर क्रान्ति शुद्ध गर्नु हुँदैन भनेको थियो, मिलेर क्रान्ति गर्नु पनि हुँदैन। 36 सालमा जब धाँधलीपूर्ण तरिकाले जनमत सङ्ग्रहमा तपाईँको के त भने पञ्चायतले जित्यो, जितिसकेपछि मनमोहन अधिकारी एकै बिहानै त्यसको रिजल्ट आइसके बिहानै के त भनेदेखि चाहिँ नि विश्वेश्वर प्रसाद कहाँ गएर विश्वेश्वर सबै सान्दाई भन्थे, अब तपाईँहरू त केटाकेटी थाहा छैन है कि, सान्दाई भन्थे।
हजुर।
र सान्दाई अब राजाले धाँधली गर्यो, गरिसकेपछि अब भयो हामी मिलेर के गर्नु पऱ्यो त, क्रान्ति गर्नु पऱ्यो भन्दाखेरि म तिमीहरूसँग मिलेर, किन तिमीहरू मेनिफेस्टै मिल्दैन, त्यहाँ तिमीहरूसँग मिलेर मैले गर्दिनँ, म एक्लै गर्छु, 10 वर्ष ढिलो होला भनेर गयो विश्वेश्वर। अब आज आएर हेर्नु त दुर्गति, सबैभन्दा ठुलो सिट भयो काङ्ग्रेस, ओलीलाई बुइ चढाएर हिँडिरहेछ, 32 सिटलाई बुइ चढाएर हिँडिरहेछ।
होइन, टाउको मूल्य तोक्ने माओवादीलाई समेत शान्ति प्रक्रियामा ल्याएको काङ्ग्रेससँग माओवादीको घाँटी जोडियो।
होइन, यो त्यो मात्रै होइन, टाउको होइन, टाउको जोडेर ल्यायो मात्रै भोटै मागिदियो भने नेपाली काङ्ग्रेस जिन्दाबाद, हँसिया त्यहाँमा।
जिन्दाबाद, भोट केमा हँसिया हथौडामा भन्यो।
अब यो दुर्गति पनि देखियो हेर्नु। अब देखिसकेपछि ए बाबा नेपाली काङ्ग्रेसै मैले अहिले बोल्न सकेका छैनन् मान्छेहरू, त्यहाँ धेरै छन् राजावादी, नभएको होइन हेर्न चाहिने। त्यस कारण के त संवैधानिक राजतन्त्र हामीहरूले खोजेको के होइन त भने जुङ्गे राजा होइन, के त भने एउटा गार्जियन संस्था। त्यो किनभने अग्रण्यले भनेर गएको कुराहरूलाई यसलाई के गर्नु हुँदैन, ख्याल गर्नु हुँदैन। र त्यस कारण त्यही भएर अहिले म निस्के होइन भने म बिपीको विचारको फलोवर, म बिपी विचार राष्ट्रिय समाजको के त सह अध्यक्ष, त्यही हो।
हजुर।
अनि मान्छेले भनेको छ त्यो काङ्ग्रेस कहाँ राजावादी, काङ्ग्रेसै राजावादी हो भने
त्यो काङ्ग्रेसले यसलाई स्वीकारिराखेको छैन केही नेताहरू बाहेक।
होइन। अब त्यो त हेर्नु नाटक गरेर आयो होइन।
जसो शेखर कोइरालाले चाहिँ भन्नुभएको छ म राजा ज्ञानेन्द्र शाहलाई राजा नै मान्छु भन्नुभएको छ।
काङ्ग्रेस के हो त सुन्नु न, काङ्ग्रेस के भइदियो भनेदेखि चाहिँ करप्सनमा गएर जोडियो, जोडिसकेपछि त यहाँ त कुरा के हो, सर्वदलीय भ्रष्टाचार भयो, कसैले कसैलाई पनि अब केही गर्न नसक्ने भयो अवस्था। कुरा कस्तो भने बिच्छी सर्प भ्यागुता त एकै ठाउँमा भेट भयो भने कसैले कसैलाई पनि गर्दैन, किनभने सर्पले भ्यागुता खान्छ, भ्यागुताले बिच्छी खान्छ, बिच्छीले सर्प मार्छ फेरि। त्यो तिनवटा भेट भइसकेपछि एक्लै यिनको यस्तै छ, सबै अपराधी, सबैले अपराध गरिरहेछन्, कुनै चिजमा चोखो छैनन्।
हजुर।
हेरै साध्य छ तपाईँको। कोही के त भने भुटानी शरणार्थीमा मिसिएको छ, कोही चाहिँ सुनकानमा मिसिएको छ, कोही गिरिबन्धुमा मिसिएको छ, कोही ललिता निवासमा मिसिएको छ, कोही टिकापुरमा मिसिएको छ, कोही बाल मन्दिरमा मिसिएको छ। भनेपछि अनि एकले अर्कै कारवाही गर्ने बित्तिकै त एउटाले सिसा घरमा बसेर अन्त ढुङ्गा हान्नुहुन्छ, आफू सिसा घरमा बस्ने ढुङ्गा हान्ने हुन्छ। त्यस कारण कुरा के भयो त भने अनि भद्रगोल भयो।
हजुर।
हेर्नु, जब नैतिकताले राजनीति ड्राइभ गर्छ, जब अनैतिकहरूको हातमा राजनीति पऱ्यो त्यो दुर्गति त भयो नि। अझै हुङ्कार गर्दैछन्, जुन राजाको स्वागतको लागि त्यत्रो मान्छे निस्कियो, त्यत्रो मान्छे यिनीहरूले यदि गणतन्त्र नै हो भने सोच्न पर्ने होइन भने जनताले फ्यालेको त होइन रहेछ, जनताले फ्यालेको होइन, मित्र राष्ट्रले फ्यालिदियो आएर, फ्यालेपछि यिनीहरूले फुर्ती गरे, हामीले जनताले फ्याले, जनता यिनीहरूको अब साथमा जनता को छ?
हजुर। हजुर
त्यस कारण त्यति हुँदा पनि यिनीहरूलाई चेत छैन। र देखिहाल्नु मेरो देशको प्राइम मिनिस्टर भूतपूर्व प्राइम मिनिस्टरले कति तल्लो स्तरमा गाली गरे हेर्नु, त्यो गाली गरेको फलिफाप अहिले आज अधिराज्यभरि फोटो दहन भइराखेको छ।
हजुर सिँडाइजु, त्यसो भए काङ्ग्रेसको मन चाहिँ राजावादी, तन चाहिँ एमाले माओवादीसँग हो त?
काङ्ग्रेसभित्र होइन, काङ्ग्रेसभित्र पनि के छ भन्नुहुन्छ भने काङ्ग्रेस सबै काङ्ग्रेस, मैले त जिन्दगी काङ्ग्रेसमा बिताएँ नि, मैले त काङ्ग्रेस कस्तो ठाउँमा बसेको थिएँ भन्नुहुन्छ भने जस्तो पर्दाको त्यो नाटकको पर्दाको डोरी तान्ने हुन्छ नि, पर्दा तान्ने, त्यो पर्दा तान्ने दुइटै देख्छ कि भित्रको पनि देख्छ, त्यो मेकअप गरे पनि देख्छ होइन, बाहिर आएर ती उफ्रिया नाच्या पनि देख्छ र दर्शक पनि देख्छ कि। मैले त त्यो पर्दा तान्ने ठाउँमा बसेँ भने कसको के थियो, कसो थियो, कहाँ थियो, के थियो, कसो थियो, तिन पुस्ती मलाई थाहा छ यार। गर्दाखेरि कुरा के भयो त भन्दाखेरि चाहिँ काङ्ग्रेसले के गर्नुहुन्थ्यो नि त, विश्वेश्वरको सिद्धान्त फलो गरिदिएको भए आज काङ्ग्रेसको दुर्गतिमा अर्काको बैशाखी टेकेर के गर्नुपर्ने थियो नि त, चुनाव लड्नुपर्ने थिएन है।
तर भजन त गाइरहेकै छ नि काङ्ग्रेसले। विश्वेश्वर प्रसाद कोइरालाको भजन त गाउन छोडेको छैन नेपाली काङ्ग्रेसले।
अब गाएर के गर्नुहुन्छ है, काममा उत्रिनु पऱ्यो नि त है। बाउ मऱ्यो बाउ मऱ्यो भने बाउलाई केही नगर्ने भएपछि के मतलब भयो? त्यस कारणले आज आएर भन्नुहोस् न, त्यत्रो चाहिँ नि उसमा चाहिँ नि शान्ति उसमा गरिदिए विश्वेश्वर प्रसाद के अरे गिरिजा प्रसाद कोइरालाको काहीँ हलचल छ? काहीँ हलचल छैन। र त्यस कारण यो कुरा के छ भने गाह्रो होइन, मान्छेलाई गाह्रो छ।
आज सम्झिन पनि गाह्रो भयो गिरिजा प्रसाद कोइरालालाई।
उहाँले राम्रो काम त एउटै गरिदिनु भएन, यो दुर्गतिमा त उहाँले लिएर जानुभयो नि त। सानो स्वार्थले गर्दाखेरि टेरिस्टलाई ल्याएर भित्र होलिदिनु भयो, होलिसकेपछि बर्बाद भयो हेर्नु। त्यस कारण कुरा यी सबै पोलिटिकल म्यानेजरहरू हो कि, पोलिटिकल म्यानेजर स्टेट्सम्यानले राज्य चलाउने हो। स्टेट्सम्यानले 50 वर्ष अगाडि के गर्ने भने हेर्छ, तर यिनीहरूले के त पोलिटिकल म्यानेजर थिए। अनि कसरी त्यो मात्रै भएर पनि ल चुनावै मात्रै हेरे पनि राम्रो काम गरिदिए भए, घुस नखाइदिएको भए देशलाई त बर्बाद पारिदियो। अझै हुङ्कार गरिरहेछ जनताले के दिने भने के दिने, गणतन्त्र दिउँ, सङ्घीयता दिउँ, धर्मनिरपेक्षता, जनताले ल्याएको जनताको हरण गर्न खोज्यो ले। अनि भनेपछि यिनीहरूको वंशवाद कतिलाई मान्ने, ए वंशवाद भएन। तपाईँ हेर्नुहोस्, उसलाई हेर्नुहोस्, तपाईँ प्रचण्डलाई, छोरी ज्वाइँ घरपट्टि शुद्ध, भाइ शुद्ध हेर्नुहोस्। अब त्यो भाइ चाहिँ राष्ट्रिय सभाको अध्यक्ष, मैले भनिदिएको थिएँ, मैले पनि त्याग गरेको छु भने के उनले नि बहुत त्याग गरेको थिएँ कि मान्छे मार्न सहयोग गरेँ कि भने बाथरुममा त्याग गरेँ बिहान बिहान। त्यस कारण अब मुख भएर अहिले आएर यिनीहरू मान्छे उतार्ने, यिनीहरूले मान्छे
हजुर, होइन, अब माओवादी अध्यक्ष प्रचण्डको त अब राजा ज्ञानेन्द्र शाहलाई उहाँले भाइ मारा भन्नुभयो, मूर्ति चोर भन्नुभयो, सुन तस्कर भन्नुभयो।
होइन त्यहाँ भन्दा होइन। त्यस कारणले अब जनताले के भनिरहेको थियो भनेदेखि चाहिँ नि प्रधानमन्त्री भने त कुकुर पो रहेछ, जनताले भने यो प्रधानमन्त्री त प्रधानमन्त्रीले भूतपूर्व प्रधानमन्त्रीले भाषण गर्छ भने सुनेर आएको त के त भनेदेखि चाहिँ कुकुर भुक्या पो रहेछ। र यो तिहारै नआइकन किन कुकुरलाई मारेर लायो भनेर हामी जङ पऱ्यौँ भने जनताले भने हेर्नुहोस्, भनेपछि जुत्ताले नि त हाने त्यहाँ हाने। त्यसको प्रतिक्रिया के भयो त भने आज फोटो जलिएको छ हेर्नु।
हो,
फोटो के त भने त्यो स्तरको गाली, त्यस्तो स्तर, त्यति तल्लो स्तरको गाली हेर्नुहोस्। म त गाउँको मान्छे, गोठाला हामी झगडा गर्थ्यौँ कि गाई लिएर जाँदा बाख्रा लिएर जाँदा त्यस्तो त्यस्तो प्रकारको फोहोरी शब्द
होइन, 62-63को जनआन्दोलनमै सुनाइजु राजा ज्ञानेन्द्र शाहलाई ज्ञाने चोर देश छोड भन्ने नारा लाग्यो।
लागेको थियो। लाग्दा अब त्यसो
झन्डै 18 वर्षपछि फेरि आज राजसंस्थाको बहस ठ्याक्कै त्यो गणतन्त्रवादी नेतृत्वलाई त्यही नारा किन लाग्यो?
होइन, उसले हेर्नुहोस् त्यस होइन त्यो नारा यसले यिनीहरूले राम्रो काम गरेर भने जस्तो अहिले मलाई भन्छन् नि, म त आयोजकै हुँ त्यो जुलुसको स्वागत समारोहको त म आयोजकै हुँ र हामीहरू आयोजक हौँ। अनि मलाई सोध्ने गरिरहेछन् मान्छेले, जुलुस त बडा राम्रो निकाल्नु भयो। मैले भन्दैछु मैले निकालेको जुलुसै होइन त्यो, किनभने म त पछि पछि लाग्दिएँ मात्र। त्यो जुलुस त प्रचण्डले निकाले जुलुस, शेरबहादुरले निकाले जुलुस, उसले ओलीले निकाले जुलुस यो। किनभने उसले राम्रो काम गरिदिए भए त जुलुस निस्किँदैन थियो। राम्रो काम गरिदिए भए नेताहरूले राम्रो जुलुस निस्किँदैन थियो नि। आमाले बेलैमा बच्चालाई दुध खुवाइदिए भए बच्चा रुँदैन थियो नि त। त्यस कारण त्यत्रो जुलुस निस्किसकेपछि त्यो जुलुसलाई हामीले तपाईँको अन्यथा गरिदिए त्यो दिन के हुन्थ्यो भन्नुहोस् त? झिलिमिली हुन्थ्यो कि हुँदैन थियो?
हजुर,
अनि आकलन गरिरहेको छ के त भनेदेखि चाहिँ त्यो किन होइन त्यो जो गर्ने भने होइन होइन नारेटी जे छिराइदिए पनि हुन्थ्यो।
अन्यथा गर्दै थियो गरेको भए भन्न खोजेको, नारायण हिटीमा छिराएको भए भन्न खोज्नु भएको।
तर कुरा के छ भने तर राजा हिँड्या जुलुस, राजाले के गर्दैन त भनेदेखि चाहिँ यिनीहरूले जस्तो गुन्डागर्दी गर्नु हुँदैन, त्यो मर्यादा हुन्छ भन्नु भएन कि त्यो मर्यादा स्वरूप चाहिँ नि त्यो जुलुस देखिसके अझै मिनिमाइज गर्ने, अझै मसानमा गइसकेको हेर्नु कति निच शब्द, मसानमा गइराखेर टाउको उठायो, हामी सहँदैनौँ।
हो, भूत प्रेतहरू भनियो,
भूतप्रेतहरू एउटा प्रवक्ता, सरकारको प्रवक्ता नाम लिन पनि मलाई घिन लाग्छ। हेर्नुहोस्, नारायणटीबाट निकाल्छौँ, के अरे नागार्जुनबाट सुविधा जम्मै खोज, सेक्युरिटी खोज्छौँ है, गुम्ला खबरदार है।
पूर्व राजाको हैसियत पनि गुम्ला, सबै सुविधाहरू खोज्छौँ भन्ने कुरा आयो।
अब यिनीहरूलाई प्रसव वेदना के लाग्यो बोलाइसकेका छन्। किन बोलाएको छन् भने अब यिनीहरू बरबरा हुन्थ्यो, बुझ्नु भएन। अब यिनीहरूलाई त के छ भने राजा आइदियो भने त वामदेवले त भन्यो हामी सबै जेल जान्छौँ, र त्यो यिनीहरूले त राम्रो काम त एउटै पनि गरेन। राम्रो काम नगरिसकेपछि कुरा के हुन्छ भन्नुहुन्छ भनेदेखि त यसलाई डर हुन्छ। हेर्नुहोस्, आपराधिक गतिविधि गरिसकेपछि डर हुन्छ। अब यसलाई त के त छोड्नु पनि छोड्दैन नि। हेर्नुहोस्, अब आज आएर बेमौसमको बाजालाई भन्नुहोस् त लाएर चाहिँ भूतपूर्व के त भने कुटनी उसहरूलाई चाहिँ भिआइपीहरूलाई आजीवन भत्ता, मान्छे सिटामोल किनेर खान नसक्ने जनता, यिनीहरूले कहिले दृष्टि दिएनन् हेर्नुहोस्। र त्यस कारणले चाहिँ यिनीहरूलाई आफ्नो मोज मजा सुख साधन अनि भन्दैछ नि 15 गते जनता उतार्ने रे, एकजनालाई 5000 दिने रे। त्यो आएको जनता पनि के त भने त्यो चाहिँ जम्मै पैसा तिरेर आएको जनताले त्यो अस्तिको स्वागतमा
नेकपा इएसले मात्रै 1 लाख कार्यकर्ता उतार्छौँ भनिराखेको छ।
अनि कति रहेछ भने हेर्नु त हेर्दै हेर्नुहोस् न, अब आइसक्यो हेर्नुहोस्। बरु हामीहरूको के छ भने हिन्दू उसको चाहिँ युवा वाहिनी सबै आउनु लागेको छ, बुझ्नुभयो।
म अरू प्रश्नमा त जान्छु, तर तपाईँले यति गाली गरिरहँदाखेरिमा तपाईँ राज संस्थाको किताबमा हुनुहुन्छ अहिले, यी दलहरूसँगै नवीन समझदारी गरेर जाने भन्ने त्यो बुँदा किन राखियो?
अनि अब समझदारी गर्ने त हामीले होइन नि त, बुझ्नुभयो नि, यिनीहरूले हो नि समझदारी गर्नुपर्ने त। अब यिनीहरू अझै पेलेर लान्छ।
होइन, तपाईँहरू राज संस्थावादीहरूले दलहरूसँग गर्ने भनेको नवीन समझदारीमा जनताहरूले तपाईँको जनताहरूले साथ दिला नि त सेनाजी।
अब होइन, तपाईँले एउटा होइन एउटा कुरा तपाईँले फिर्ता लिइहाल्नुहोस्। हामी राज संस्थावादी होइन, राष्ट्रवादी। हामी राष्ट्र रहेन राजा पनि रहन्छ, सबै रहन्छ, राष्ट्रै नरहने भयो। नेपाली तिमी रहुला कहाँ नेपालै नरहे भनेर जुन माधवप्रसाद घिमिरेले लेखे नि, अब नेपालै नरहने स्थितिमा पुगिसकेपछि अब यो त भएन भन्दाखेरि चाहिँ त्यो जुलुस जुन आयो, जुन चाहिँ स्वागत भयो, त्यो स्वागत चाहिँ हामीहरूले मात्रै गरेर आएको होइन, त्यो त राजाको एउटा आह्वानमा के त आएको जुलुस हो। र त्यस कारण हेर्दै जानुहोस् तपाईँ अब 15 गते के के गरेर आँटेका छन् क्या दुर्गा प्रसाईजीहरूले। र त्यस कारण अब जे पनि हुनसक्छ यहाँ। अब कन्फ्रन्टेसनको स्थितिमा जान्छ र देश अब के त सिभिल वारको स्थितिमा जान्छ। यिनी
आज एउटा कुरा प्रश्न पारिदिनुहोस् न सेनाईज्यू, तपाईँ त राज संस्था अथवा राष्ट्रवादीको भन्नुभएको छ, यहाँले राष्ट्रवादीको किताबमा हुनुहुन्छ, नवराज सुवेदीको नेतृत्व निर्मल निवासको चाहना अनुसार हो कि तपाईँ राष्ट्रियवादीहरूको चाहिँ चाहना अनुसार हो?
होइन, यो हो तपाईँ राम्रो प्रश्न सोधिदिनु भयो। निर्मल निवासमा सुवेदीजीको केही पनि चाहिँ के त भन्ने ऊ छैन सम्बन्ध। यहाँ कुरा यो चान्स कुरा के भइदियो भने नवराजीले त उहाँ यो कसले सोधिदिएको छ नि, म त बाबा म त त्यही भित्रै छु नि, बुझ्नु भएन।
यो साँचो हो? तपाईँ के आधारमा भन्न सक्नुहुन्छ, के आधारमा भन्न सक्नुहुन्छ यो कुरा भन्नुहोस् त मलाई। हो।
के भयो भन्नुहुन्छ भने म र दुर्गा प्रसाईसँग हिँडिरहेछौँ होइन, तर दुर्गा प्रसाईको कुनै पनि सदस्य म छैन। उसले मैले के म काङ्ग्रेस छोडेर बसेको थिएँ, बसिसकेपछि म चुप लाएर बसिरहेको एउटा त्यो उसलाई परिचय गरेर आइदियो मलाई एउटा उसमा। अनि गरिसकेपछि उसको मलाई चाहिँ के त ब्यानर मन पर्यो, राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाऊ, नागरिक बचाऊ अभियान, ओहो यो त बचाउनु पर्यो भन्ने सिलसिलामा म गाँसिएको हुँ।
हो, नागरिक बचाउ अभियान।
र अनि मैले उसले जुन देखेँ, मैले पूर्वबाट जङ्गबहादुर पहिला पश्चिमबाट उदय भएको थियो, पूर्वबाट जङ्गबहादुर उदय
ए, तपाईँ दुर्गा प्रसादलाई जङ्गबहादुरको संज्ञा दिनुहुन्छ?
होइन, म दिन्छु त। हेर्नु, वीर भग्या वसुन्धरा वीरले मात्रै गर्छ, एउटा मान्छेले गर्नु त गर्यो नि त। अधिराज्यव्यापी तहल हलचल मचाइदिएन। त्यस कारण अब एउटा कुरा के छ भने संयुक्त नगरिकन तपाईँ के छ भने आन्दोलन सफल हुँदैन। त्यसपछि मैले धेरै प्रयास गरेँ, प्रयास गर्दा केही नलागिसकेपछि एउटा प्रस्ताव के आयो त भने त्यो राप्रपाभित्र पनि कसैले कसैलाई नमान्ने, कसैले कसैलाई नमान्ने, अनि लोकेन्द्र बहादुर चन्दलाई गर्ने भनेर भयो, त्यहाँ पनि नमान्ने भइसकेपछि उनीहरू सक्दिनँ है, सक्दिनँ होइन, त्यो पो त्यहाँ होइन नसके पनि एउटा छोरीले मानेन बुझ्नु भयो यो कुरा मलाई सुन्नुहोस् न, प्रश्न थियो।
हजुर। लोकेन्द्र चौधरी त म सक्दिनँ, म बुढो भइसकेँ, यो नेतृत्व लिन सक्दिनँ भन्नुभयो भन्ने कुरा हामीले सुन्यौँ, यो प्रश्न त्यो हो।
अनि त्यसपछि कुरा के भयो त, यो नवराज सुवेदी भन्ने मान्छे त पञ्चायतको त्यत्रो 30 वर्ष उ गरे र ऊ त 25 वर्ष आमेना त मन्त्री भए मान्छे है कि, र 8वटा मन्त्रालय सुद्धा उसले के हेरेको थियो त ह्यान्डल गरिरहेको थियो र लास्टमा राष्ट्रिय पञ्चायत ऊ थियो र अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य र अनुशासन समितिको हेड छन्।
हो।
भइसकेपछि त्यहाँ कुरा के निस्किन्छ भने ल नवराज सुवेदी हो भने हामी उनीहरूको भित्र नवराज सुवेदीभित्र हो भने के त हामी मान्छौँ, बुझ्नु भएन। हामी मान्छौँ भनिसकेपछि अब के आयो त मलाई प्रस्ताव आयो, हामीले चाहिँ नवराज सुवेदीलाई अगाडि बढाउने भयौँ, तपाईँले दुर्गालाई मनाउन सक्नुहुन्छ भनेर भन्नु भएन कि
तपाईँलाई कसले गर्यो त्यो प्रस्ताव चाहिँ?
त्यहाँभित्रबाट आयो है कि होइन।
नाम भन्न मिल्दैन उहाँको?
नाम के जब अब जस्तो रविन्द्र मिश्रले फोन गरे भन्नु होइन कि रविन्द्रजी म राम्रो गर्छु यसो गर्न सकिँदैन भनिसकेपछि अनि मैले कोसिस गरौँ भनिसकेपछि पहिला उसले कुरै पर्न दिएन है कि। कुरा पर्न दिएपछि मैले सम्झाएँ बाबु यसरी क्रान्ति सफल हुँदैन, एक्लै एक्लै लाएर क्रान्ति गर्नुपर्छ भन्ने सिलसिला भएपछि अनुमोदन भएको। अब अहिले आएर भनिदिन्छ राजाले उ गर्यो, तुलसी गिरी आयो, अनि कोहीले भनेको छ 90 डिग्रीको 50 डिग्रीमा आज आयो, 36 डिग्रीमा आयो, होइन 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 अर्को पनि आएछ, ऊ त विदेश बस्थ्यो भन्नु होइन कि मान्छे त्यो मिस्टर क्लिन हो।
सुतिरहेका नवराज सुवेदी उठे भनिरहेका छन् यहाँ त।
हेर्नुहोस् पञ्चायतमा, एक त पञ्चायतमा हेर्नुहोस् 30 वर्ष उनीहरूले राज्य गरे, कोही पञ्च अरबपति भएर देख्नुभयो?
तर उहाँलाई पनि घडी काण्ड लगाइयो नि, घडीको काण्ड लगाइयो, अनेक किसिमका प्रकरणहरूमा उहाँको नाम जोडिएको छ।
मेरो हेर्न यता सुन, यता सुन, के कहीँ पनि जोडिया छैन। अहिले यो अहिले के त एन्टीले जोड्या मात्रै हो। यस्तो यस्तो मान्छे हो। पञ्चायतमा हेर्नुहोस्, मेरो जिल्लाको जितसिंह खड्का भन्ने एकजना हुनुहुन्थ्यो, बुझ्नुभयो त, अहिले फेरि नाम लिएँ मैले, उहाँ 8 वर्ष मन्त्री हुनुभयो मेरो जिल्लाको, मर्या वर्ष दिनमा घर लिलाम भयो यार। त्यस कारण फुर्ती दिया मात्रै हो पञ्चायत। अहिले म त्यो पञ्चायतको विरुद्धमा किन लागेँ भन्ने मलाई के त मलाई पश्चाताप छ, किन जेल बसेँ। त्यो बेला त स्वर्णयुग सुरु भइसकेको रहेछ, भन्नु भएन कि हामी एक्सपोर्ट गर्थ्यौँ, हामी इम्पोर्ट गर्दैन थियौँ केही पनि। एउटा त्यति के थियो त भने लेख्न र पढ्न पाइँदैन, लेख्न पाइँदैन थियो राजाको विषयमा, त्यो पनि बोल्न पाइँदैन थियो, राज संस्थाको विषयमा बोल्न लेख्न पाइँदैन थियो। त्यो बेला पनि त वीरे चोर देश चोर भनेर हिँडेकै हो दुनियाँ कुराहरू, त्यति मात्रै हो हेर्नु।
हजुर।
र त्यस कारण नवराजजी चाहिँ होइन यहीँ बसेका मान्छे हुन्, केही छैन, 30 वर्ष उनले गरेका हुन् र काहीँ निष्कलङ्क के त उनले यति खाए भन्ने पनि छैन, यति जोडे भन्ने पनि छैन। अब उनीहरूबाट प्रस्ताव आइसकेपछि अब यो क्रान्ति सफल गर्नलाई मैले दुर्गा प्रसाईलाई के त अनि दुर्गा प्रसाई औचारण ऊ मण्डले भयो, अब नवराज सुवेदी के के भयो, बिहान त एउटाले फोन गर्यो मलाई नवराज सुवेदी मरिसाइदिएँ हेर्नुहोस्। र त्यस कारण त्यो राजासँग उनको सम्बन्ध कति वर्षदेखि राजासँग भेटघाटै छैन उनको,
हो, 6 महिना अगाडिदेखि राजा ज्ञानेन्द्र शाहसँग मेरो भेट भएको छैन भनेर मसँगै भन्नुभएको छ उहाँले।
होइन भेटघाट उनी होइन, उनी फटाइ बोल्दै बोल्दैन उनले त कति सरी है ऊ मान्छेले त्यो फटा जानेकै छैन हेर्नुहोस्।
तर यो साँचो हो त यो विषय फेरि?
त्यो त फटा यो त मिस्टर क्लिन हो त्यो त। अब अहिले आएर कुरा के भएछ त भने यो एक भयो भनिसकेपछि यो इतर पक्ष छ नि त्यो अनेक एजेन्टहरू, अनि यसलाई के त भने भयावह बनाएर
राज संस्थावादी अथवा राष्ट्रियतावादी भित्र पनि इतर पक्ष छ।
होइन होला नि त। कस्तो कुरा गर्नु त तपाईँ युएसएको तपाईँले हेर्नु भएन लिस्ट कहाँ कहाँबाट को को सञ्चालित रहेछ भन्ने कुरा। तपाईँ अहिले के भइसक्यो, घरको श्रीमतीलाई सँग गर्नु पर्ने भइसक्यो, घर घर झगडा गराइदिने के त्यो अवस्था यहाँ आइसक्यो हेर्नुहोस्। अहिले घरको श्रीमती झगडा गऱ्यो भने कहीँबाट पो के भयो कि न मेरो घरको श्रीमतीलाई उ गरिदियो कि छोराले न्यु खोज्यो भने के गर्यो भने सोच्ने बेला के आयो हेर्नुहोस्। अहिले युएसएको लिस्ट हेर्नुभयो तपाईँले, कसले मात्रै पैसा खाएर हिँड्छ, कति अरब रुपियाँ आएछ, त्यो अरबमा 30% मात्रै यो देशमा खर्च भइदिएको यो देश कहाँ पुग्दैछ। र यिनीहरूले चारैतिर लुट्या रहेछन् भन्नु भएन कि। 2021 सालमा एउटा क्यालेन्डर निस्किएको थियो सूचना विभागको, त्यो क्यालेन्डरमा के देखाएको थियो भने 17 सालमा त कु गरिदियो राजा महेन्द्रले प्रतिबन्धित गरिदिएको, विशेष जेल हाले। त्यसमा चाहिँ त्यो नक्सामा के थियो त भन्नुहुन्छ भने हाम्रो त भित्रभित्र पैसा छ नि, स्यालले एक चौटा लिएर हिँड्या, गिद्धले अर्को लिएर, बाघले अर्को लिएर हिँड्या, चौटे टुक्रे रगत रगत उ गर्दै त्यो क्यालेन्डर थियो हेर्नुहोस्। अनि हामी त्यो बेलाको त राष्ट्रियता थियो। अनि राजा महेन्द्रले हेर यो बेइज्जती गर्ला भनेर त अहिले त्यो देखि त्यो क्यालेन्डर ठ्याक्कै हेर्दा चारैतिर लुटे हेर्नुहोस्, हिजो मात्र 25 करोड रुपियाँ के समात्यो।
हजुर हो।
अब गर्दाखेरि कोही के त्यो बिस्तारै पत्ता लाग्छ भने यिनीहरूले के गर्यो त भने देशमा कुनै पनि देशमा मन्त्रीले मान्छे बेच्दैन, ह्युमन ट्राफिकिङभन्दा ठुलो कुरा केही पनि हुँदैन। मन्त्रीले स्मग्लिङ गर्दैन हेर्नुहोस्, मन्त्रीले सुन छुटा भनेर एयरपोर्टमा 300 कल गर्दैन। त्यस कारण यिनीहरूलाई के त केसम्म गरे यिनीहरूले, यिनीहरूलाई कानुन नलाग्ने कानुन दुई थरी बनाए। एउटै कानुनमा रवि लामिछाने 84 दिन जेल बस्यो, त्यो एउटै कानुनमा त्यो एउटा चाहिँ के कसको त्यो
लेखा समितिका सभापतिकी पत्नी अञ्जला कोइराला।
श्रीमती चाहिँ एकै दिनमा के त भन्ने कि एउटै कानुनमा के त भनेदेखि चाहिँ त्यो मान्छे बेच्न जाने मन्त्री, त्यो पनि न्याय कानुन मन्त्री के गर्यो त भनेदेखि चाहिँ उसलाई चाहिँ कानुन नलाग्नु भयो, बेचिनी चाहिँ बिचरा जेल बस्यो हेर्नु। अर्को कुरा के त भने हेर्नुहोस्, विचित्र मान्छेले हेरिरहेछ, जस्तो ओलीजीले आफ्नो कप राख्नुभयो, कप राख्ने भनेको कुरा मान्छे मरिसकेपछि राम्रो काम गरे भए राखिदिन्छन् हेर्नु, आफू जिउँदैछ कप राख्नुभयो, त्यसमा त्यो हुलाक टिकट मान्छे मरिसकेपछि मान्छे राखिदिनु राम्रो काम गरे हुलाक टिकट हुन्छ भन्नु नि।
हजुर।
अब त्यसले उहाँ उद्घाटन गर्न जानुभयो, उद्घाटन ओली चोर देश चोर भन्यो भनेपछि त्यो रोक्ने त गणतन्त्रमा जसले जसलाई दिने भन्न पाउँछ।
हजुर।
त्यसमा पनि उहाँले के आफ्ना गुन्डा उतार्नुभयो, गुन्डाले पिट्न थाले, त्यसमा त्यो पिटिने चाहिँ जेल गयो, गुन्डाले स्याबासी पायो हेर्नुहोस्।
हजुर।
र त्यसका के मान्छेले हेरेको छैन ठुल्ठुल्ती, अनि यिनीहरू फुर्ती गरेर जान लाग्यो अरे, जनताले के मतलब गए जाओ न, गणतन्त्र दिए अरे, गणतन्त्र दिया के दिया? गणतन्त्र न जनताले कोट पो हो कि, न टोपी दिया हो कि, न टाई दिया हो कि, न खोले पकाएर खाउने दिया, गणतन्त्र मतलबै भएन। म जहिले पनि के भन्छु भने एउटा आमाले है बच्चालाई दुध भनेर चौलानी खुवायो भने बाँच्छ बच्चा।
हजुर।
अनि जनता संसारमा के हुन्छ भन्नुहुन्छ भने राजनीति गर्ने मान्छेहरू उनीहरू गरिब हुन्छ हेर्नु, जनतालाई धनी बनाउँछ, बुझ्नु भएन कि?
हजुर।
त्यस कारण जनताको छैटीमा भावीले लेख्ने होइन, राजनेताहरूले लेखिदिने हो।
हजुर।
अमेरिका जन्मिने सबै भिआइपी हुने, हाम्रो यहाँ जम्मै गरिब हुने हुन्छ। कसले लेखिदिएर रहेछ त भाग्यो भने जनताले। आज 30 वर्षमा लिक्वान्युले त्यो गति भनेपछि यिनीहरूले त त्यो गति त्यो सिङ्गापुर त्यो बनायो भनेपछि यिनीहरूले सोच्नुपर्ने कुरा होइन। राजा गएको पनि 18 वर्ष भयो हेर्नुहोस्, यिनीहरू नाङ्गै, अब यी नाङ्गै भइसकेका छन्।
हजुर। हो।
अनि अर्कालाई मुख छाड्छन् यिनीहरू। अनि हेऱ्यो भने त प्रचण्डजीले मुख छाड्न मिल्छ होइन।
हो, भाइमारा मूर्ति चोर सुन तस्करमा राजा ज्ञानेन्द्र शाह सामेल भएको कुरा भन्नुभयो।
अब त्यसका ए बाबा हो। अनि सोन तस्करका नायिकाहरूलाई जम्मै उहाँले के गर्नु, संरक्षण गर्नु मन्त्री परिषदमा राख्नु भएको छ कि छैन? अनि जनआन्दोलन भन्नुहुन्छ, जनतालाई बलिदान उहाँहरूले बलिदान गराएको। त्यो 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 भागवत भनिरहेका पण्डितले के गरेको थियो, किन काटे? किन काटे? त्यो पढाइराखेका मास्टरले के गरे? अनि जनआन्दोलन जनतालाई सत्यानाश पारेर के त अहिले गिरिजा प्रसादको नाम फेरि मैले लिन्छु, धिक्कार होस् है, उनीहरूले के गरिदिए त गएर सही गरिदिएर, त्यही पनि सही पनि कहाँ बाह्र बुँदे कहाँ गएर दिल्ली हेर्नुहोस् गएपछि उही फुर्ती दिने फेरि उसको।
हो।
अहिले म भन्छु प्रचण्डजीको अहिले पनि के त भन्दै चाहिँ त्यो भित्र लाउने सर्ट चाहिँ पानीमा डुबाएर निचेर पनि रगत तर्र रगत के त त्यस्तो मान्छे फुर्ती दिइरहेछ। राम्रो काम गरे भए हुन्थ्यो, त्यत्रो मान्छे मारेर आइसकेपछि राम्रो काम गर्छ उसले रातभरि सोच्नुपर्छ। राम्रो काम के गरी भने त्यो पत्रकार सम्मेलनमा प्याक प्याक बाहिर पत्रकारले मदन भण्डारी राजमार्ग बनाइदिए, कहाँ के गरे जनतालाई, खास राजनेताले मैले मेरो जनतालाई के गरेँ यति रोजगारी दिएँ, मान्छे जति जम्मै विदेश पठाइदिएर दुनियाँ गरिदिएर उद्योग धन्दा कल कारखाना भनी नामेट राजाले जोडिदिएको त्यो जम्मै चिजहरू नि बेचेर खाएर अनि फुर्ती दिने कि गणतन्त्र जान लाग्यो होस गर्नुहोस्, कसले बचाउनु त अब? अनि गणतन्त्र पाएपछि जनताले त केही पाएन, जनताले पाउनु पर्थ्यो नि त। गणतन्त्र भयो भने जे तन्त्र भयो भने इन्जोय त जनताले गर्ने हो नि, अनि यिनीहरू मोटाउने। अनि त्यस कारण के त भने अनि जनता अब हेर्नु, जनता भने चुप लाएर बस्दैन, त्यो सोच फुर्ता जनता हो नि।
तर गणतन्त्रवादीहरूले त सेनाइज्यू हिलो छ्यापेका छ्यापै छन्।
यिनीहरू राम्रो है
माधव कुमार नेपाल भन्छन् राजाहरूले देशलाई लुटेका थिए।
है जहाँ गए पनि फाउमा के गरेको थियो ओलीले भन्नुहोस् त, ओली चोर देश चोर राजा हो देश बचाऊ फाउमा भने लाखा विभाग। यिनीहरूले त त्यो बुझ्नुपर्ने नि। ओहो हामी त अब आज प्रचण्डजी जुन गाली गरेर हेर्नु उहाँले च्याबासी पाउनुहुन्छ भने अब भागेर हिँड्नुपर्ने स्थिति आएको छ हेर्नु। अहिले राज्यभरि के त अब फोटो जल्न थाल्यो, दिनका दिन जुलुस नारा जुलुस निस्किएको छ हेर्नु। हिजो पाटन मङ्गल बजारमा त्यो किर्तिपुरमा उता त्यो अधिराज्य अब सल्किसक्यो, अझै यिनीहरू के गर्दैछ नेगोसिएसनको टेबलमा अझै दबाउँछु अझै दबाउँछु भनेर चाहिँ नि संसारका अब यिनीहरू शासक भएनन् हेर्नु, यी तानाशाह भए। तानाशाह भएपछि तानाशाहले के गर्छ त उसलाई डर छ, नेगोसिएसन टेबलमा बस्ने भए त हामी जेल जान्छु, किन गर्नु जति भद्रगोल त गरे। यिनीहरूलाई गएर एक्लै त तपाईँले सोध्नु भयो भने के के गरी देशको लागि जनताको लागि के दिस् भन्दा हात लगाए सुन्ने, गरिबी दिएँ, गरिबी दिएँ, भोग दिएँ, शोक दिएँ, युनिभर्सिटी जम्मै मान्छे चाहिँ बाहिर पठाइदिएँ। पहिला पञ्चायतको पिरियडमा त के हुन्थ्यो भने हामी त एक्सपोर्ट पो गर्थ्यौँ त, इम्पोर्ट हुँदैन थियो हेर्नुहोस्। हामी धान चामल तोरी दाल काठ जडीबुटी जम्मै एक्सपोर्ट गर्थ्यौँ, हामी सुन्दैन थियो इम्पोर्ट गरेको, र सेल्फ सफिसियन्ट थियो, जागिर यहीँ पाइन्थ्यो, कलेजहरू खुलेका थिए।
हजुर। हजुर।
बाबुरामजी राजा पिरियडमा के त भनेदेखि चाहिँ नि कहाँ पढ्न पाइन्थ्यो, उहाँलाई लाज लाग्न पर्ने। 26 सालको, म पनि 26 सालको ब्याज हो, हाम्रो ब्याजको उहाँ बोर्ड फर्स्ट हो, कहाँ पढ्नुभयो त उहाँले? राजा पिरियड। त्यस कारण यिनीहरूले के गरिरहेको छ भने सूर्यलाई हातले छोपिरहेका छन्। त्यस कारण
बाबुराम भट्टराईले त राजा ज्ञानेन्द्र शाहलाई नियन्त्रण गर्नुपर्छ, उहाँको व्यक्तिलाई कारवाही गर्नुपर्छ, संविधानभन्दा माथि रहेर बोल्नुभयो भनिरहनु भएको छ।
अब नियन्त्रण अब होइन, त्यो होइन, अब उनीहरूले गरिरहेका छन्। त्यसै उनले गर्छु भने आफू अपराधीले भन्नु भएन कि आफू अपराध गर्ने, त्यहाँ अर्कालाई औँलो देखाउँदाखेरि अब तिनवटा औँलाले देखाउँछ कि आफूलाई नि। यिनीहरूले बोल्ने त बाटै छैन हेर्नुहोस्, यिनीहरूलाई लाज मर्नु। अझै जनता उतार्ने रे कसैभरि के जाने, त्यो गोली खाएर गोली झिक्न नसकेका जनता हो नि, के जनता भने जनार्दन भयो न, त्यही जनताले फुलको माला लगाइदिन्छ, त्यही जनताले जुत्ता माला लाउँछ भन्नु भएन कि। त्यस कारणले जनताले त हेरिरहेको छ नि त मजासँग, कहिले बेलाउँछ र देखाउने। अहिले कुरा के आइरहेको छ थाहा छ हामीहरूलाई?
हजुर।
पैसा पनि खाने जाने जानिसके दुर्गा प्रसाईको त्यो उसमा हामी आन्दोलनमा के त भाग लिने त्यो आइराखेको छ। अब हिन्दू वाहिनीका युवाहरू जोइन भइराखेको छ, 5,000 10,000 युवाहरू आइराखेको छ भन्नु आफै स्वफूर्त। ए बाबा हामीहरूले पैसा कहाँ दिने भन्नु न, हामीले देश लुटेको छैन, कोही कहीँ त छैन, व्यापारीले चन्दा किन दिने हामी कहीँ पुगेकै छैन, हामीले कसैले केही गरिदिएकै छैन भनिसके यो के रहेछ भन्नुहुन्छ भने त्यो अस्तिको जुलुस देखिसकेपछि हामीले पनि सोचेको थिएन, हामीले 10-15 हजार होला भन्ने ठाने त्यो अप्रत्यक्ष आइयो भनेपछि अब त अहिले त आह्वान भएको छ नि त 15 गते त।
हजुर।
त्यस कारण त्यो त के भन्छ राजा हिँड्या जुलुस भएर डाङडाङ डुङ गर्नु हुँदैन। जङ्गलीहरूले गर्यो भनेर राजा हिँडिराखेका जुलुस चाहिँ सहरभित्र पसाउनुहुन्छ। आज राजा एग्रेसिभ भइदिए हलेरीमा यी सबै काटिँदैन थिए, सबैले गोली खान्थे खाँदैन थिए।
हजुर।
त्यसो उहाँले के भनिदिनु भयो त भनिदिन्छ होइन, यसरी के त भनिदिन्छ होइन, जनता हो, जनतालाई के गर्नु मार्नु हुँदैन। अर्को कुरा के त भने ज्ञानेन्द्र शाह चाहिँ यदि टेररिस्ट यदि उसलाई साँच्चीकै भइदियो भए संसारमा शासक मार्छ कि मर्छ कि भाग्छ भन्नु भएन कि हेलिकप्टर लिएर, उसले त केही नै गरेन।
हो, जनताको नासो जनतालाई सम्पन्छु भन्नुभयो।
खुरुक्क लाएर त्यहाँनिर गरिसकेपछि 12 बुँदेमा पनि के छैन त भने राज संस्था हटाउने भन्ने छैन, राज त निरङ्कुश राजतन्त्रको अन्त्य भनेको छ। र ज्ञानेन्द्रले बिउताइदिएको पहिलो संविधान उसले त सदनले पनि के गरेको छ, राजाको उत्तराधिकारी छोरी शुद्ध हुने भनिसकेपछि अनि कर तिर्नुपर्ने भनेपछि राजा राखिन्छ रहेछ नि त कुरा। अब यिनीहरूले जबरजस्ती के गरेर राजा निकाले, राजा निकालेपछि यिनीहरूले काल निम्त्याए अनि सबै राजा भए, अनि लुट्न थाले ताले। अनि पशुपति शर्माको गीत लुट्न सके लुट खान्छ, अन्त देशमा पाइँदैन नेपालमै छ छुट। अनि त्यो गीत त सार्थक हो नि त। अनि गएर देशलाई 27 अरब ऋण पुर्याए, खरब 27 अझ 28 के के भइरहेछ, 28 खरब।
हो, नेपाल ग्रे लिस्टमा परिसकेको अवस्था पनि छ।
अब अस्ति ग्रे लिस्टमा पऱ्यो। अब कसले गर्दा? यिनीहरूले गर्दा। त्यसको पैसा कहाँ कहाँ रहेछ हेर्नुहोस्, हिजो 25 करोड रुपियाँ पत्ता लाग्यो। कति
त्यो 25 करोड के होला सिनाइज्यू?
होइन, हामीले कसरी प्रोटेक्सन गर्ने? अब त्यो त पुलिसले गर्ला नि त होला, भन्नु भएन कि हामीले। अब त्यसै तपाईँले सोधेर मैले जवाब दिनु होइन।
भरिया समातिएका छन्, चालकहरू समातिएका छन्।
अब होइन, यहाँ के के समातिन्छन् अब हेर्नुहोस्, के के समातिन्छन् र को को पोलिन्छन्। यिनीहरूले गर्नु जति भद्रगोल गरे हेर्नुहोस् चाहिँ नि। गरिसकेपछि चाहिँ नि अनि अब त्यो के त भने अब पहिला पहिला भन्थ्यो यो घाउ चाहिँ के त भने पाके बेला वास्ता भयो भने अन्न पाक्दा पाक्दै त सहिन भएछ, गोडा काट्नुपर्छ भन्थ्यो कि ऊ बेला हामी केटाकेटी हुँदाखेरि नि। त्यस्तै चाहिँ अहिले डाक्टरले चाहिँ ग्याग्रिन भएछ भन्छ। त्यस कारण यिनीहरू के भइसक्यो त भने अब यिनीहरू काहीँ पनि सम्हाल्ने ठाउँ, आफ्नो धोती सम्हाल्न नसक्ने यिनीहरू भइसके। अब यिनीहरू नाङ्गै भइसक्यो, अर्कालाई मुख छाडिरहेको छ हेर्नु, अर्कालाई मुख छाडिसकेपछि प्रचण्डजीले च्याबासी पाउनु पर्ने नि। ओलीजी त्यति तल्लो स्तरमा त्यत्रो प्रधानमन्त्री कि
हो, प्रधानमन्त्रीज्यूले आज भनेको कुरामा भन्छु यहाँलाई, राजावादीलाई प्रधानमन्त्रीको जवाब छ, राजतन्त्र कालमा लादिएका निरङ्कुशतालाई जनताले बिर्सेका छैनन् भन्नुभएको छ उहाँले आज।
बेसो को जनता को हो उनीहरूको भने सारा त सडकमा बसिसक्यो। प्रधानमन्त्रीजी कन्सर्ट हेर्न जानु हुँदैन उहाँलाई, त्यहाँ नारा लाग्छ फाउ पूर्णिमा होला नारा, जनता को हो त भने उहाँको पकेटमा छ कि जनता? जनताले टुलटुल, अब यिनीहरूले भद्रगोल गरेको जनताले टुलटुल हेर्दैन। अब
कार्यकर्तालाई भन्नुभएको हो कि उहाँले?
कार्यकर्तै छैन उनीहरूको, के त्यहाँ एमाले कार्यकर्ता छैन त्यहाँ, कति एमालेहरू छ। हामी चाहिँ कन्ट्याक्ट छ, दाइ अगाडि बढ्नुहोस्। माओवादीका चाहिँ लडाकुहरू चाहिँ 2025 चाहिँ के हेरेको छन् त, हामी जे गर्नु पऱ्यो के त, कति सत्य रहेछ त्यहाँ पनि के त भने फुर्ती दिने किन? ओलीबाको नजिक हुनले पनि फाइदा पायो हो। गोकुल बासकोटा भ्याइयो खाइयो, 1 अरब खाइयो, हेर्नुहोस् त,
हान्दैकै हो, 1 अरब हान्दैकै हो भन्नुभएको थियो।
हानिदिएकै हो, हेर्नुहोस् छुट। त्यस कारणले अब यिनीहरू दुर्गति देखिसके, देखिसके अनि राजा उहाँले त त्यो नै भन्नु, त्यो जुलुस जम्मै बुझ्दिनँ उहाँ जुलुस। त्यस कारण हामी पनि हेर्छौँ अब यिनीहरू कति रहेछ त, जनता जनता भन्छन् भाइ, के हो जनता? त्यस कारणले गाडीले साइड दिएपछि एक्सिडेन्ट हुन्छ, सडकलाई साइड दियो भने नि अब यिनीहरूले जनताले साइड लगाइसकेको छ हेर्नु, त्यसमा त हेर्नु बाँकी छ। अब चाहिँ के त भने नि
तर म कहाँनिर घोत्लिरहेको छु भने सेनाईज्यू, यस्तो दुत्कारी रहेका गणतन्त्रवादी नेतृत्वहरूलाई तपाईँ राष्ट्रवादीहरू र राष्ट्रवादीहरूले किन नवीन समझदारी गर्ने भन्नुभयो?
हामीले त मुख छाडेको छैन।
जनताले अनुमोदन गर्ला यो विषयलाई?
होइन बाबा, त्यो त के त भनेदेखि चाहिँ एउटा राम्रो वातावरण बन्छ भने नेगोसिएसन गराउनु पर्छ, बुझ्नु भएन? त्यहाँ उनीहरूको जस्तो होइन, मैले होइन, त्यो त ड्रास्टिक हुनुपर्छ।
तर भ्रष्टाचार छानबिन नगरिकन त नेगोसिएट गर्न सकिँदैन होला।
त्यो नेगोसिएसन टेबलमा बसिसकेपछि कोही केही गुम्छ, केही प्राप्त हुन्छ। हेर्नुहोस्,
तर त्यसलाई जनताले अनुमोदन गर्ला नि त भन्ने मेरो प्रश्न हो।
होइन, किन गर्दैन? उनीहरूले त रिजल्ट त हेर्छ नि, अब यसो हो भनिसकेपछि रिजल्ट हेर्छ। त्यस कारणले कुरा के छ भने अहिलेको जस्तो यो क्रुसियल पिरियड हो, बुझ्नु भएन कि? तपाईँलाई मैले फेरि भनिदिन्छु, तपाईँ अहिले गणतन्त्रमा सुतेर भोलि बिहान अर्कै भएर उठ्न सक्नुहुन्छ। हेर्नुहोस्, त्यो चाहिँ कसले माग्यो? समयले माग्यो। कसले गरायो? यिनीहरूले गराए। राजालाई एक्टिभ कसले गरायो? यिनीहरूले गरायो। आफैले गरे यिनीहरूले, अरूले होइन। त्यसै आफैले गरे उनीहरूले। आफैले गरिसकेपछि अब यिनीहरू अहिले के भएको छन् त भने उयो हाम्रो नेपाली उखान छ कि हगिसक्यो दैलो देख्यो, बुझ्नु भएन कि? त्यस कारण यिनीहरूले बर्बादी त गरिसके, अब सम्हालेर सम्हालिँदैन। अब यिनीहरूले फुर्ती गरिरहेका छन् कि यसो गरे हुन्छ कि हुँदैन। फोर्थ स्टेजको क्यान्सरलाई जुनसुकै डाक्टर चेन्ज भए पनि के हुँदैन त, रोग निको हुँदैन। त्यही हो। यो फोर्थ
भनेपछि व्यवस्था भनेको फोर्थ स्टेजको क्यान्सर है,
पैसा अहिलेको यिनीहरूले गराए, यिनीहरूले त उत्कृष्ट व्यवस्था हो, बुझ्नु भएन? गणतन्त्र भन्ने संसार त्यसैले बनाएको छ।
बेलामा निको भएन, यो बल्झियो।
अब यो के होइन, गणतन्त्रको नाममा लुट्यो कि? गणतन्त्र यस्तो हुँदैन, दुईवटा कानुन हुँदैन गणतन्त्रमा, जनताले बोल्न पाउनुपर्छ, नारा लाग्दा समातेर लर थुन्नु हुँदैन। भने एउटा
त्यसो व्यवस्था ठिक, अवस्था बेठिक हो त।
हो त व्यवस्था के हो त? अब व्यवस्था चाहिँ नि व्यवस्था ऊ होइन भने तपाईँको BMW गाडी तपाईँले किन्नुभयो, नजानेर भिरभार ल्याउँछ भने BMW कम्पनीलाई गाली गर्ने। गणतन्त्र भने त संसारको उत्कृष्ट व्यवस्था हो गणतन्त्र। त्यस कारण अब यिनीहरूले गणतन्त्रलाई बाँदर घातको नरिवल बनाइदियो हेर्नुहोस्। अनि त्यसपछि लुट्दै खाँदै गर्ने, अनि गणतन्त्र जान लाग्यो भने त जनताले गणतन्त्र महसुसै गर्दैन। यदि जनतालाई गणतन्त्रको महसुस भइदिएर जनतालाई धनी बनाइदिए भए त्यो ज्ञानेन्द्र शाहले बग्त ढुङ्गा हानिहाल्थ्यो नि। हामी आयोजना गर्न बाँकी राख्थ्यौँ भने त मैले जस्तो आज चाहिँ त्यत्रो महान नेता, त्यत्रो 18,000 मान्छे मारेर आउनुभयो नेता, उहाँ चाहिँ त्यत्रो नैतिक मान्छे चाहिँ भाइ मार दाइ मार भन्दाखेरि त जनताले स्याबासी दिनु पर्ने त हो, त्यो भाइ मारै हो, दुई चारजना राख्नु भएको छ हो, त्यो पनि त्यसको बेइज्जत गरे हेर्नु न त उतिखेर जुत्ता हान्छ मान्छेले।
हजुर,
अहिले आएर फोटो जलिराखेको छ, अब अहिले आएर नारा फेरि फेरि त्यसको पुत्ला जलिराखेको छ, भन्नु भएन कि?
हो,
अब अहिले आएर चाहिँ प्रचण्ड चोर देश चोर, ज्यानमारा बाउरम देश छोड, हामीले गरा हो त्यो। हिजो उसमा भयङ्कर भइरहेछ। अब त्यो श्रीमान गम्भीर हिजो पाटनमा, पाटन त कम्युनिस्टको गढ होइन त्यो हो।
हजुर, हो।
यिनीहरूलाई चारैतिर घेरिसकेको छ, अझै पनि के त यिनीहरू
तर हिलो छ्याप्न छोडिरहेका छैनन् गणतन्त्रवादीहरूले त।
त छैनन्। त्यस कारणले चाहिँ नि यिनीहरू आफू सिसा घरमा बसेर
सपना नदेखे हुन्छ, लोकप्रिय छु भन्ने लागिरहेको छ भने चुनाव लडेर आऊ भनिरहेका छन्।
हो। यिनीहरूले हेर्नुहोस्, यिनीहरूलाई फेरि यिनीहरूलाई मैले भनिदिएको छु, ए मित्रहरू, तपाईँहरूले यतिसम्म तल ओर्लिसक्नुभयो, ऐनामा अनुहार मात्रै नदेखेर चरित्र देखिने हो भने तपाईँहरू कोही पनि ऐना उभिन लायक हुनुहुन्न हेर्नुहोस्। त्यस कारण यसरी राज्य चल्छ र अनैतिक मान्छेहरू ड्राइभर राज्यको दुर्गति बनाइदियो नि। अझै यिनीहरू के गरिरहेको छ त? पत्रकार सम्मेलन गर्ने, के जनतालाई सूचित गराउने अरे, के अरे
15 गते सडकमा आउँछौँ, हामी देखाउँछौँ हाम्रो पावर भनिरहेका छन्।
न हेरौँ त, अब हेरौँ त के के पावर देखिँदो रहेछ, कसले कसलाई देखाउँदो रहेछ। त्यस कारण अब यो हेर्नुहोस् बेकारी तपाईँले मलाई सोध्नु सबै जनताले थाहा पाइसक्यो यो को हो के हो कि। जनता लाटो छ अहिले, जनता लाटो छ। तपाईँको राणाको त्यस्तो सुसुप्त अवस्थामा एउटा मकैको खेती लेख्दाखेरि कृष्णप्रसाद सापकोटा भन्ने मान्छे जेलमा मर्न पर्यो मकैको खेती लेख्दाखेरि भनिसकेपछि एउटा विद्यार्थीले के लेख्दैछ भने नपुंसक राणाहरू भनेर लेख्दैछ है कि। लेख्दाखेरि त्यो विद्यार्थीले के गर्यो त आजीवन जेलमा बस्न उसलाई मृत्युदण्ड भयो। त्यस कारण त्यो अवस्थाबाट त ती फ्याँके भनेपछि पञ्चायतले पनि त्यही भन्थे, माट मुठी होइन पञ्चायतले भन्थ्यो होइन मुठीभर होइन,
हजुर, पञ्चायत निरङ्कुश भनिन्थ्यो, राजतन्त्रलाई पनि निरङ्कुश, राजाहरूले देश लुटे भनिरहेका छन्। माधव नेपालले राजाहरूले देश लुटेका थिए भन्दै हुनुहुन्छ माधव नेपाल।
यिनले चाहिँ रोज्यो नि त है। उहाँ अहिले यत्रो यत्रो सानो मुख लगाएर न त्यो राजा आउँदैन, त्यो कर नतिर्नेले के गर्छ भन्नु चाहिँ कर अफिस हेर्दैन कि, उहाँलाई थाहा छ आउने बित्तिकै जेल जानुहुन्छ। उहाँ चाहिँ नीतिगत भ्रष्टाचार के गर्नु भएको थाहा हुन्छ नि त। कर्मचारीले आज मद्दत गरेको छैन, किन टिप्पणी उठाउने कर्मचारी चाहिँ के नगर्ने त जेल जाने। अनि यिनीहरू चाहिँ के त भने निकै नैतिकताको पाठ दिने। त्यो 4-5वटा कर्मचारीले त्यो वाइट बढी ल्यायो होला, त्यो बेला मन्त्री नपर्ने, त्यो बेलाको सञ्चालक समितिको अध्यक्ष नपर्ने अख्तियारमा हुनुहुन्छ क्या अरे। त्यस कारणले अब यो त यस्तो मत्स्य न्याय भन्छ नि, त्यसै के जनताले हेरेर बसिरहेको छ। अनि भनेको छ जनताले टुलटुल हेर्दैन, ले के हो जनता कोही भने जनता त सडकमा ओर्लिसक्यो। त्यस कारणले अब चाँडै रिजल्ट हेर्नु बस्नु अब बसौँ हामी।
तर सिराइज्यू, नवराज सुवेदी जो 86 वर्षको हुनुहुन्छ, उहाँ राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष पनि हुनुहुन्छ, उहाँको नेतृत्वलाई लिएर कतिपय राज संस्थावादीहरू, राष्ट्रवादीहरूले आपत्ति जनाएका छन्।
होइन
उहाँ मियो भए पनि उहाँले यो अभिभावक थाम्न सक्ने उहाँ क्षमता छैन भन्ने कुरा आइरहेको छ।
होइन, त्यो भव्य हेर्नु, नजन्मिया बच्चा क्रिटिसाइज म गर्दिनँ है। क्रान्तिमा होमिएको हो, जनआन्दोलन हो, यो सफल हुन्छ, यिनीहरूले सफल गराउँछ भने नवराजले गर्ने पनि होइन, यिनीहरूले सफल गराउँछ। त्यसै क्रिटिसाइज गर्नु त तपाईँलाई थाहा चाहिँ छैन। चन्द्र शमशेरले पहिलोपल्ट चन्द्रज्योति भने नि बिजुली निकाले फर्पिङबाट, यहाँ भयङ्कर भएको थियो अरे। चन्द्र शमशेर बौलायो, त्यो बोक्सीको हो, रुखा हरियो रुखा बत्ती बल्छ, त्यस कारणले चन्द्र बौलाएको थियो भने चन्द्र शमशेरलाई बिजुली निकाल्दा क्रिटिसाइज भएको ठाउँ यो। त्यस कारण कसले के भन्छ सबैको चाहिने भन्नु भएन कि नवराजजीलाई कसले के भन्छ के भन्छ
तर राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले किन अर्को थाप्नुभयो त?
होइन। उहाँ अब यो कुरा के छ भन्नुहुन्छ भने अब उहाँलाई के असन्तोष होला। त्यसै म के भन्छु, पोखराबाट बस हिँडेको छ
आन्दोलनको नेतृत्व आफै गर्ने भन्दै हुनुहुन्छ राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले।
होइन, मान्नु पऱ्यो नि त, मान्नु पऱ्यो नि त, लिङ्गदेनलाई मान्नु पऱ्यो नि त, मान्छेहरूले मान्नु पऱ्यो नि। अब नवराज उनीहरूले माने फेरि यहाँ कुरा के छ भने ज्ञानेन्द्रले राख्यो, ले ज्ञानेन्द्रले राख्यो, के अचम्म लाग्यो भाइ मलाई त चाहिने। अनि फोन आएछ दाइ यसो गर्नु भने मैले राखिदिए जस्तो, फेरि ऊ त राप्रपाको मान्छे हो। अनि मैले के भने भने अब तपाईँ राप्रपाकै भन्यो त यो नेतृत्व राप्रपाको हुन्छ र राजीनामा गर्नुहोस् भने मैले भने राप्रपा त
हो, उहाँले त्यही बेलामा म राजीनामाको घोषणा गर्छु पनि भन्नुभयो।
होइन होइन मैले भने हामी त आउनु त मिल्दैन, दुर्गा हामीहरू त आउनु मिल्दैन, किन त फेरि तपाईँको त राप्रपाको नेतृत्व हुन्छ नि त, तपाईँ कमान्डरै अनि नेता चाहिँ कसो राप्रपाको भनेर हुँदैन भनिसकेपछि अनि 81 ती मध्येबाट मैले के साधारण सदस्य पनि नरहने त्यो राजनीतिको नियम पनि त्यही हो।
हो,
अनि साझा भयो नि त क्रान्ति त, कसैले गरे भएन। अनि नवराज सुवेदीदेखि नै अनि राप्रपाको के त केन्द्रीय सदस्य दुनियाँ अनि ऊ होइन मेरो होइन भनेपछि त्यो अनि होइन त्यो हो नि सबै आएको थिए, लिङ्गदेन बाहेक होइन म पनि थिएँ त्यहाँ, लिङ्गदेन बाहेक अरू सबै आएको थिए।
धवल शमशेर त्यहीँ हुनुहुन्थ्यो, विक्रम पाण्डे अलि अगाडिसम्म त्यहीँ हुनुहुन्थ्यो, प्रकाश चन्द्र लोहनी हुनुहुन्थ्यो। त राप्रपाका अन्य नेताहरू किन दुई कितामा बाँडिएको राप्रपा पनि? रविन्द्र मिश्र पनि हुनुहुन्थ्यो। हो।
त्यस कारण त्यो आएको थियो। अब भनिसक्यो अनि त्यो आन्दोलन कसको हुन्थ्यो त भने राप्रपाले गरी आन्दोलन हुन्थ्यो, दुर्गा प्रसाईले गरी आन्दोलन त हुँदैन थियो, संयुक्त हुँदैन थियो। अनि मैले हतनपत्ती के गरेँ त, तपाईँ तुरुन्तै के गरिहाल्नुहोस् त, उहाँले जब घोषणा गर्नुभयो तपाईँ राजीनामा गर्नुहोस् अब भनिसकेपछि ती अरू पनि जेल खाएका छन् राप्रपाका मान्छेहरू, ल हाम्रो मान्छे स्वतन्त्र भयो गाँठे, अनि उहाँलाई दबाब भयो फेरि तपाईँ राजीनामा गरिदिएपछि हामीले गरिए त भएन। उहाँले सोझै के भनिदिनु भयो भने बाबा म त कमान्डर भइसकेपछि त म एउटा हुन त भएन, राजीनामा गरेर यी कुराहरू हो। त्यसै कारणले कुरा के छ भने नवराज होइन अहिले चाहिने अहिले एउटा घुसिया कुकुरलाई कमान्डर बनाए पनि यो सफल हुन्छ। हेर्नु कसले गराउँछ, यिनीहरूले गराउँछ, यिनीहरूले गराउँछ भने होइन। मैले भने जुलुस यिनीहरूले हामीले हेर यो जम्मै मान्छे उतारे यिनीहरूले मङ्गल बजारमा श्रीमान गम्भीर यिनीहरूले गर्दाखेरि
त दुर्गा प्रसाईले चाहिँ कमल थापा र राप्रपा नेपालका अध्यक्ष कमल थापा, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजनीति गरेको आरोप लगाउनु भएको छ नि।
होइन। अब हेर्नु त्यो बितिसक्यो, अब लाउनुहुन्न उहाँले पनि, सबै एकै ठाउँमा आइसकेको छ। हेर्नु मलाई लागेको छ कि भोलि संयुक्त के भएछ पत्रकार सम्मेलन पनि हुँदैछ भन्ने लागेको छ मैले। त्यसो अब बेला आयो भन्नुभयो भने त्यसै कारण अब अहिले कसैले फुर्ती लायो हुँदैन होइन।
तर जस कसले लिने भन्नेमा टसमस देखिन्छ नि राष्ट्रवादीहरू र राजसंस्थावादीहरूमा पनि।
जस जस छैन होइन होइन त्यो होइन, तपाईँको कुरा के जस जनताले होइन।
निर्मल निवासले कसलाई पत्यायो भन्ने कुरा छ यहाँ।
अब कसले पत्यायो कसले गर्यो भन्ने कुरा यो बेकारको कुरा हो। हेर्नुहोस् को प्रधानमन्त्री हुन्छ के हुन्छ, राजा ज्ञानेन्द्रलाई पनि थाहा छैन, राजा ज्ञानेन्द्र आउने हो कि नआउने हो त्यो पनि थाहा छैन। हेर्नुहोस् भन्नु भएन कि। त्यस कारण यो आक्रोश हो, बेलैमा निभाए आगो भने निभ्ला न धुवाँ भयो भने चाहिँ गाह्रो हुन्छ।
अहिले प्रश्न कुरा आएन भन्ने कुरा छ। सिनाइज्यू, तपाईँ पनि आधिकारिक व्यक्ति हुनुहुन्छ, म तपाईँसँग आज सोध्न चाहन्छु, अब नेपालमा आउने राज संस्था कुन मोडलको हो, कस्तो हो, के जिम्मेवारी पाउनुहुन्छ राजाले, के भूमिका हुन्छ उहाँको,
हेर्नुहोस् हेर्नुहोस् कुरा के छ भने राज संस्था आउँछ, राज संस्था आयो भने जुङ्गे राजा आउँदैन, जुङ्गे राजा आउँदैन भन्नु भएन कि, डिक्टेटर राजा आउँदैन, संवैधानिक राजै आउँछ, तर सर्टेन
के के दिने जिम्मेवारी, भूमिका के दिने उहाँलाई?
होइन। जुन यिनले जुन भद्रगोल गरेको छ नि करप्सनको जिम्मा के त उसलाई दिनुपर्छ, अख्तियार सख्तियारको चिफ भन्नु भएन कि,
त्यसो भए शीतल निवासमा बसेका राष्ट्रपतिको भूमिका दिने हो?
त्यो देखिहाल्यो नि त मैले। अनि राष्ट्रपतिजीले भद्रगोल सही गर्नुभयो, कागज फेर्न भ्याउनु भएन। उहाँलाई पत्रकारले प्रश्न गर्यो के गर्ने, मैले त गर्नै पर्ने त्यो गरेँ, त्यस्तो राष्ट्रपति चाहिएन। त्यो चाहिँ फेल खायो नि, फेल खायो।
त्यहाँ सर्टेन अधिकार दिएर बहुदलीय नै हो, जनताले चलाउने हो, जनताकै शासन हुन्छ, राजा त्यो गार्जियन संस्था हुन्छ, त्यसले के त सर्टेन अधिकार उसले के त उसले लिन्छ, लिनै पर्छ।
प्रधानमन्त्री केपी शर्मा ओली हुन्छन् कि प्रत्यक्ष निर्वाचनमा गइन्छ प्रधानमन्त्रीको लागि चाहिँ?
अब त्यो चाहिँ त केपी शर्मा ओलीलाई सोध्नु हुन। अहिलेको लागि के हुन्छ, को सडकबाट आउँछ अहिले त तपाईँको, त्यसपछि निर्वाचनका कुराहरू हुन्छ, दुनियाँ कुराहरू हुन्छ, संविधानका कुराहरू आउँछन्, त्यो त बाँकी नै छ तपाईँको। त्यो त हामीले भन्ने होइन, समयले त्यो के हुन्छ न न होइन,
तर जनताहरूलाई विश्वासमा लिनको लागि कस्तो राज संस्था लिएर आउने भन्ने कुरा प्रश्न गर्नु पर्यो राज संस्थावादीहरूले, राष्ट्रवादीहरूले भन्ने किसिमको प्रश्न उठिराखेको छ।
अब होइन त्यो चाहिँ के त हेर्नुहोस्, म अर्थ के योभन्दा फार बेटर हुन्छ, लुटिँदैन, फटाइ हुँदैन त्यहाँ, बुझ्नु भएन कि एउटा संस्था आउँछ, क्लिन संस्था आउँछ, माथि क्लिन भएपछि मुहान सङ्लो भएपछि चुहान के त अटोमेटिक सङ्लो हुन्छ। यहाँ त मुहानै धमिलो भएपछि अनि हामी चुहान चाहिँ सङ्लो खोज्छौँ, त्यो भयो नि त।
नवराज सुवेदीको नेतृत्वले नेपालमा राज संस्था आउँदैन भनेर बहस गर्नेहरू हामीसँग धेरै छन्, उनीहरूलाई जवाब के हो त यहाँको?
एउटालाई हेर्नुहोस्, म बेला यस्तो आइसकेको छ कि नवराज सुवेदीको ठाउँमा कुनै कालो बाँदर ल्याएर राख्यो भने आउँछ, बुझ्नु भएन कि। नवराज सुवेदी किन एउटा नारायण बाँदरै आएर त्यहाँ बसे पनि अब त्यो खोजिया जनताले खोज्या हो भने यो कसैले खोज्यो, समयले खोज्यो, समय भने ठुलो बलवान हुन्छ, बुझ्नु भएन कि। त्यस कारण समयले खोज्या हो। यिनीहरूले गर्न सक्ने अत्याचार गर्यो। अङ्ग्रेजीमा too much is everything bad भन्छ कि। त्यस कारण अब यिनीहरूले के त पश्चाताप यिनीहरूलाई छ, यो छटपटाएका छन् हेर्नुहोस्। तर के त भने अब सम्हालिँदा सम्हालिँदैन, बुझ्नुभयो त। अनि जनता जनता छ भन्छ नि, तपाईँ राणाले त्यही भन्छ, पञ्चायतले के भन्छ थाहा छ, हाम्रो 12 लाख छ, सबै पञ्च नेपाली, सबै नेपाली पञ्च भन्थ्यो हेर्नुहोस्। भनेपछि एकजना निस्केन नि त, मुट्ठीभर भन्थ्यो, मुट्ठीभर अराष्ट्रिय तत्त्व हामी, मुट्ठीभरले सिद्ध्याइदियो नि त पञ्चायतलाई नि, राणालाई सिद्ध्याइदियो भनेपछि सद्दाम हुसेनले के भनेको थियो, मेरो 20 लाख त के त भने वफादार सैनिक छ भने एकजनाले ऊ निकाल्यो बन्दुक, आखिर मृत्युदण्ड हुनु पऱ्यो नि। त्यस कारण परि आउँदाखेरि के त कोही पनि हुँदैन, स्वास्नी छोरा हुँदैन, मरेपछि जुम्राले छोडिदिन्छ भनेपछि यो जनताले भनिरहेको थियो अत्याचारीहरूलाई बोकेर हिँडेको हुन्छ, त्यो पुलिस मिलिट्रीले हेरेको छैन, उनीहरूको गार्डले हेरेको छैन, यसले गरे भद्रगोल त मान्छे हो नि भाइ, कस्तो कुरा गर्नुहोस् तपाईँ नि। त्यसै आज धमाधम त खोइ त तोडिया छ त यिनीहरूले गरेर निषेधाज्ञा, नागरिक पढ्ने त्यत्रो कोसिस गरिराखेको छ, त्यो हामीले निकालेर जुलुस हो त्यो, दिनका दिन भइरहेको छ त, मोटरसाइकल र्याली भइरहेछ, दुनियाँ भइरहेको, यिनीहरूले त ठुलो ठुलो के त फाउमा त्यो हुनु भने लाखा मान्छे थियो त्यहाँ है, त्यो उब्रे यो भन्न पर्ने रहेछ भनेर त्यो विदेशीले उब्रिन थाल्यो, ओली चोटिया राजा उब्रे त हेर्नुहोस् है, अब उनीहरूले बुझेको छैन त्यो कुरा, त्यो विश्व क्यामेराले हेरेको छैन।
हजुर हजुर
विश्व जनमानसमा त के हो त भने गणतन्त्रमा यत्र मान्छे ओर्लेर कराइसक्दाखेरि केही नहुने भनेपछि त के हुन्छ त्यो, त्यही हो कुरा नि
हजुर। अब तपाईँले भन्नुभयो काङ्ग्रेसभित्र धेरै राजावादी छन् भनेर, आज शेखर कोइरालाले माओवादी र एमालेको पछि लागेर हुँदैन, अब काङ्ग्रेसले निर्णय गर्नुपर्छ भन्दै हुनुहुन्छ।
हो। कुरा ठिक
आउँछन् काङ्ग्रेसका धेरै नेताहरू आन्दोलनमा?
के कुरा गरे तपाईँले भने नि, अब आउँदैन भने सिद्धिन्छ भने सिद्धिन्छ। यसै विश्व यसै कृष्णप्रसाद भट्टराई राजीनामा गरेर रहेछ, यसै गरेर कति बुझिया रहेछ, यसै राजीनामा त गरे भने त यसै अब त्यत्रो जेल हाल्ने राजालाई तपाईँले त्यो विश्वप्रसाद एउटा राष्ट्र राष्ट्रियता राजा के भन्ने एउटा किताब छ, त्यहाँ हेर्नुहोस्, त्यहाँ के भनिएको छ, कति राम्रो कुरा गरेको छ।
हो।
उनीहरूले फार हेर्थे हेर्नुहोस्, उनीहरूले 50-500 वर्ष अगाडि हेर्थे र त्यो लेखेर गए। तर यिनीहरूलाई त के जताबाट हुन्छ धोका दिने खाने, राजालाई यिनीहरूले धोका दिए, किन जेन्टलम्यान एग्रिमेन्ट भएको छ भनेको छ। त्यो एग्रिमेन्ट के त राजा ज्ञानेन्द्र एउटै काम के गरिदिए, मर्या चिज बिउताइदिए। भएपछि यिनीहरू त यिनीहरूले राम्रो गर्ला भने यिनीहरूले त के त भने माकुराले बच्चा जन्मेपछि माउरै खाइदिन्छ कि। त्यस कारण 250 वर्ष पुरानो विरासत बोकेको राज संस्था त्यो चाहिँ के त जन्म सङ्ग्रह नगरी फालिदिनुहुन्छ। आज पृथ्वीनारायण शाहले त्यो नजोडिदिए भए यी चाहिने यिनीहरू को प्रधानमन्त्री हुन्थ्यो? पृथ्वीनारायण शाहले नजोडिदिएको भए उसको नाम लिन गाह्रो, उसलाई चाहिँ बिदा दिन गाह्रो, हेर्नुहोस् उसका शालिग भतिनुहुन्छ। त्यस कारण यिनीहरूले उल्टो बाटो ल्याएछ हेर्नुहोस्। त्यस कारण चाहिँ विनाशकाले विपरीत बुद्धि शुभे न किञ्चित अशुभे समाधि, त्यही हो हेर्नुहोस्।
हजुर सिपाहीज्यू, अब गणतन्त्रवादीहरू पनि सडकमा आउने, राज संस्थालाई इन्काउन्टर दिने भन्ने कुरा छ, तपाईँहरू पनि सडकमा जाँदै हुनुहुन्छ, पल्ला भारी कतातिर अथवा कसरी राज संस्था आउला अथवा छिमेकीहरूको सहायता चाहिने हो कि?
हेर्नुहोस् न बाबा, हेर्नु त अब होइन तपाईँले अब त्यो हेर्नुहोस् भविष्यले बताउँछ। हेर्नुहोस् अब किन यो चाहिने, हेर्नुहोस् न कतिजना उनीहरूको आउँदो रहेछ, कतिजना के त मैले सुनेको छु तोडफोड गर्ने ग्रुप पनि कालीकोटबाट मगाएको छ अरे, दुनियाँ गरेको छ अरे, र कोही पनि मैले भने हाम्रो पनि सुराग छ नि, पैसा खाने जाने तर जुलुस चाहिँ उल्टो के हेर्ने त हेर्ने। आज हिन्दू युवा जस्तो आइराखेको छ 10,000 त हिन्दू स्वयंसेवकहरू नि, त्यो हेर्नुहोस्, हेर्दै जानु सबै आइसक्यो।
बालेन शाह, रवि लामिछानेहरूले पनि किता क्लियर गरेर राज संस्थाको पक्षमा हो कि गणतन्त्रको पक्षमा आउनु पर्यो नि।
बिस्तारै उनीहरू मैले भने नि बिस्तारै आउँछन् सबै। रियालिटी त बुझेको छैन। कस्तो देश भन्नुहोस् त, जसले 18 घन्टा विद्युत के गरिदियो त उ गरिदियो, अन्धकारबाट के त उज्यालोतर्फ लग्यो, त्यसको जागिर खाने हेर्नुहोस्।
लोड सेडिङलाई अन्त्य गरिदियो।
गतिलो मान्छे नटिक्ने भने है कि। बालेन शाहले कस्तो दुःख पायो भन्नुहोस् त, जहाँ पनि गएर हात हालिदिएछ। पार्किङमा शुद्ध प्रधानमन्त्री बोल्ने हेर्नुहोस् त, कुनै संसारको देशमा के गर्दैन त प्रधानमन्त्री बोल्दैन, बुझ्नु भएन कि। प्रधानमन्त्रीलाई त्यो तपाईँको चाहिँ उसलाई चाहिने मेयरको थाहा नै हुँदैन के गरिरहेको छ मेयरले भनेर नि। ऊ त के त भनेदेखि चाहिँ जब मेयरले विदेशी आउँदाखेरि साँचो नगरको साँचो दिन्छ, ऊ त स्वशासित हो नि त। भनेपछि यो देशमा अब बिडङ्ग यिनीहरूले गरे, त्यहाँ यो सबै कुरा निम्त्याए, निम्त्याएपछि अब यो जान्छ, मलाई बढी कुरा नसोध्नुहोस् भन्नु भएन कि।
हजुर, अन्त्यमा के भन्नुहुन्छ त्यसो भए?
अन्त्यमा त्यो सबैजना अब यो भाइरस भगाउनुपर्छ, त्यही हो सबैलाई, सबै बुद्धिजीवी, सबै पेसाकर्मी, सबै पत्रकार, सबै जनजाति, नत्र भने बर्बादसँग चाहिँ देश जोगाउँ, देश बच्यो भने हामी सबै बच्छौँ, नेपाललाई जसरी बचाउँ, अनि त्यसपछि हामी के गरौँ त अगाडि छलफल गरौँ। मैले त्यही भन्छु, त्यही यति हो कुरा।
हस् समय र संवादलाई धन्यवाद छ।
हस् हस् हस्।